एचआरएल अहिले साइडवेज रेन्जमा फसेको छ। के यो एकुमुलेसन हो कि अझै डाउन ट्रेन्ड जारी रहने संकेत? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज चैत 16 गते सोमबार म स्टक एनालाइसिस लिएर आएको छु। हाम्रा एक दर्शकले एचआरएल को भिडियो अनुरोध गरेको हुनाले आज आनन्द इन्साइट्समा म हिमालयन रिइन्सुरेन्स लिमिटेड एचआरएल को दैनिक चार्टलाई डिटेलमा विश्लेषण गर्नेछु। सुरु गरौँ मार्केट स्ट्रक्चर र ट्रेन्ड एनालाइसिसबाट। चार्ट हेर्दा लङ टर्ममा स्टकले लोअर हाई लोअर लो अर्थात् बेरिस ट्रेन्ड बनाएको थियो। हाल प्राइस साइडवेज कन्सोलिडेसनमा छ। इएमए स्ट्रक्चरको कुरा गरौँ। इएमए 9, 21 र 48 नजिक नजिक रहेको छ अथवा भनौँ फ्ल्याट हुँदैछ। यसले ट्रेन्ड क्लियर छैन भन्ने जनाउँछ। यो न्युट्रल मार्केट अर्थात् रेन्ज बाउन्ड फेज भन्न सक्छौँ। हामी अब की लेभल्सहरू हेरौँ। सपोर्ट जोनबाट सुरु गरौँ। 850 इमिडिएट सपोर्ट रहेको छ भने 820 स्ट्रङ सपोर्ट रहेको छ। 780 मेजर डिमान्ड जोन रहेको छ। रेजिस्टेन्स जोन्सको कुरा गर्नु पर्दाखेरि इमिडिएट रेजिस्टेन्स अहिले 880 देखिएको छ। 920 ब्रेकआउट जोन रहेको छ भने 1000 मेजर रेजिस्टेन्स रहेको छ। हामी अब इन्डिकेटर्सहरू हेरौँ। सुरु गरौँ आरएसआईबाट। आरएसआई अहिले 45 आसपास रहेको छ। आरएसआई 50 भन्दा तल छ। त्यसैले हामी भन्न सक्छौँ अहिले मोमेन्टम विक छ र बायर्स फुल्ली इन कन्ट्रोल छैनन्। म्याक्डी अहिले जेरो लाइन नजिकै छ। हिस्टोग्राम फ्ल्याट हुँदैछ। मोमेन्टम अनक्लियर छ। कुनै स्ट्रङ ट्रेन्ड देखिएको छैन। भल्युम अहिले रिलेटिभली लो छ। स्ट्रङ पार्टिसिपेसन छैन। अहिले इन्डिसिजन फेजमा छ। ओबिभी अर्थात् अनब्यालेन्स भल्युम डाउन ट्रेन्डमा रहेको छ। यो डिस्ट्रिब्युसनको संकेत हो। सेलिङ प्रेसर अहिले अनगोइङ छ भन्न सक्छौँ हामीहरू। हालको मार्केट सेन्टिमेन्ट्सको कुरा गर्नु पर्दाखेरि हामी अहिले मार्केट इन्डिसिजन प्लस विक बायसमा छ भन्न सक्छौँ। Market neither bullish nor strong bearish छ। वेट एन्ड वाचको फेजमा छ। स्टकको सेन्टिमेन्टको कुरा गर्नु पर्दाखेरि अहिले यो स्टक इन्डिसिजन प्लस विक बायसमा छ भन्न सक्छौँ। Stock neither bullish nor strong bearish छ। हाल अहिले वेट एन्ड वाचको फेजमा छ। हामी प्रोबेबल सिनेरियोजहरू हेरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि प्राइसले 880देखि 920 माथि ब्रेक गर्छ भने नेक्स्ट टार्गेट 1000 प्लस हुन जान्छ। साइडवेज सिनेरियोको कुरा गर्दाखेरि जुन चाहिँ अहिले मोस्ट लाइकली देखिएको छ, यो अवस्थामा स्टकले 820देखि 880 बीच कन्सोलिडेसन जारी राख्नेछ। बेरिस सिनेरियोको कुरा गर्नु पर्दाखेरि यदि स्टकले 820 भन्दा तल ब्रेक गर्यो भने 780सम्म तल जाने सम्भावना रहन्छ। स्ट्रेटेजी इन्साइट्स अर्थात् रणनीति सुझाव। ब्रेकआउट ट्रेडर्सहरू wait for the breakout above 920, confirmation पछि इन्ट्री गर्नुहोला। रिस्क म्यानेजमेन्टको कुरा गर्नु पर्दाखेरि क्लियर ट्रेन्ड नभएसम्म हेभी पोजिसन एभोइड गर्नुहोस्। हामी अब फाइनल कन्क्लुजनतिर लागौँ। एचआरएल हालको अवस्थामा क्लियर ट्रेन्ड बिना साइडवेज अथवा भनौँ रेन्ज बाउन्ड फेजमा रहेको स्टक हो, जहाँ स्ट्रङ ब्रेकआउट वा ब्रेकडाउन नआएसम्म ठुला मुभको सम्भावना कम देखिन्छ। छोटकरीमा यो स्टक अहिले वेट एन्ड वाच जोनमा छ। ब्रेकआउट जुन चाहिँ 920 माथि छ, आएपछि मात्र स्ट्रङ बुलिस सिग्नल मिल्छ, नत्र साइडवेज वा विक मुभमेन्ट नै जारी रहन सक्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालाइसिस पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।